40 इयर्स लाग्नुभयो र तपाईँ प्रेग्नेन्सी प्लान गर्ने सोचिरहनु भएको छ भनेदेखि, तर कुन मोडमा जाने, नेचुरलीमा ट्राई गरौँ कि आइभीएफ अथवा कुनै फर्टिलिटी ट्रिटमेन्ट को हेल्प लिउँ भन्ने यदि यो दुविधामा हुनुहुन्छ भने आज केही फ्याक्ट्सहरू चाहिँ डिस्कस गरौँ है त। फर्स्टमा नेचुरल प्रेग्नेन्सी। अब 40 इयर्सको हुनुहुन्छ भनेदेखि र तपाईँको प्रत्येक महिना महिनावारीहरू नर्मली नै भइरहेको छ भने यस्तो केसमा तपाईँको गर्भ बस्ने जुन सम्भावना हुन्छ, त्यो चाहिँ 5 टु 10% हुन्छ है, नेचुरली प्रेग्नेन्सी बस्ने चान्सेस चाहिँ। अब 45 इयर्स पुग्दाखेरि फेरि यो पर्सेन्टेज चाहिँ 1 टु 5%मा झर्न जान्छ, त्यति स्टिप डिक्लाइन हुँदै जान्छ। अर्को एउटा नमिठो सत्य भन्दा के भन्दाखेरि, नेचुरली रूपमा बसेको जुन गर्भ हुन्छ यो उमेरमा, त्यसमा 40देखि 50% केसेसहरूमा चाहिँ हजुरको मिसक्यारेजको जोखिम हुन्छ है। त्यसैले यदि तपाईँ नेचुरली ट्राई गरिरहनु भएको छ भने धेरै लामो समय चाहिँ नकुर्नुहोस्, इमिडिएटली तपाईँ प्लानिङमा अगाडि बढ्दाखेरि बेटर। अब कुरा गरौँ फर्टिलिटी ट्रिटमेन्ट्सहरूको। 2026 आइपुग्दा पुग्दै यति धेरै एडभान्स टेक्नोलोजिजहरू आइसकेको छ र तपाईँ आफ्नो एग्स युज गरेर आफ्नो बायोलोजिकल सन्तान चाहनुहुन्छ भने तपाईँसँग दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ तपाईँ स्ट्यान्डर्ड आइभीएफ गर्ने, नर्मल आइभीएफ गर्ने भन्ने हुन्छ, जसको सक्सेस रेट तपाईँको एजमा जम्मा 20देखि 25% मात्रै हुन्छ। यो कुरालाई चाहिँ एकदमै बुझौँ है। र त्यसमा चाहिँ तपाईँले प्रि इम्प्लान्टेसन जेनेटिक टेस्टिङ, तपाईँ त्यो भनेको चाहिँ त्यो प्रविधिमा चाहिँ बनेको भ्रूणहरूमध्ये चाहिँ सबैभन्दा स्वस्थ भ्रूणलाई चाहिँ जेनेटिकली टेस्ट गरेर छानेर तपाईँले ट्रान्सफर गर्नुभयो भने त्यस्तो केसमा तपाईँको सफलता दर, तपाईँको सक्सेस रेट 50 टु 60%सम्म बुस्ट हुनसक्छ है। र तपाईँको मिसक्यारेजको रेट पनि 10%भन्दा तलमा झर्न सक्छ। अब क्वेसन is, कुन बाटो मेरो लागि ठिक हो भनेर। अब यदि तपाईँको हर्मोनको रिपोर्ट्सहरू, अन्डाको रिपोर्ट जुन चाहिँ एएमएच भन्छौँ, राम्रो छ, भर्खर 40 इयर्स लाग्नु भएको छ भने यस्तो केसमा तपाईँ 3 मन्थ्स चाहिँ विशेषज्ञ चिकित्सकको अन्डरमा उहाँको परामर्शको हेल्प लिएर चाहिँ तपाईँले 3 टु 4 मन्थ्स नेचुरली ट्राई गर्न सक्नुहुन्छ। तर तपाईँ छिटो रिजल्ट चाहनुहुन्छ, सुरक्षित रिजल्ट चाहनुहुन्छ र पहिला पनि तपाईँले मिसक्यारेजेसहरू फेस गर्नु भएको छ भने त्यस्तो केसमा स्ट्यान्डर्ड आइभिएफले मात्रै नपुगेर तपाईँले IVF with PGTA, preimplantation genetic testing गर्ने अप्सन चाहिँ तपाईँको लागि सबैभन्दा राम्रो र तपाईँको टाइम सेभ गर्ने अप्सन पनि हो। तपाईँको 40 प्लसको मदरहुडमा चाहिँ सबैभन्दा ठुलो एनिमी नै तपाईँको टाइमिङ हो। त्यसैले the most important thing is, यो एजमा आएर तपाईँ प्रेग्नेन्सी प्लान गरिरहनु भएको छ भने the most important thing is to rush into this है। जे डिसिजन छ, तपाईँले इन्फर्म डिसिजन सकेसम्म छिटो लिनुहोस् र विशेषज्ञ चिकित्सकलाई छिट्टै भेट्नुहोस् है त। र तपाईँलाई यदि कस्टहरूको बारेमा अथवा प्रोसेसको बारेमा अझै जान्न मन छ भने प्लिज कमेन्ट मी अथवा inbox me. All the best.